नमस्कार, जय मसीह। आज मार्च 18, चैत्र 5 मंगलबार। आजको पाठ बाइबलको पुरानो नियमको इजकिएलको पुस्तकको 39 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ। गोगको सेना गाडिएको। हे मानिसको छोरो, गोगको विरुद्धमा यो अगमबाणी कहेर भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेशेक र तुबलको प्रमुख शासक गोग, म तेरो विरुद्धमा छु। म तँलाई फनक्क घुमाई तानेर ल्याउनेछु। म तँलाई टाढा उत्तरदेखि इजरायलका पहाडहरूका विरुद्धमा पठाउनेछु। तब म तेरो देब्रे हातमा भएको धनुलाई हिर्काउनेछु र तेरो दाहिने हातमा भएका काँडहरूलाई खसालिदिनेछु। तँ, तेरा सबै सेनाहरू र तँसँग भएका जाति जातिहरूको पतन इजरायलका पहाडहरूमै हुनेछ। म तँलाई सब किसिमका शिकारी पन्छीहरू र जङ्गली पशुहरूका आहारा तुल्याइदिनेछु। तँ खुला मैदानमा ढल्नेछस्, किनकि मैले नै यो भनेको हुँ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। म मागोग र समुद्र किनारका देशहरूमा सुरक्षित बस्नेहरूमाथि आगो पठाइदिनेछु र उनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। म मेरो पवित्र नाउँ मेरो प्रजा इजरायलको बीचमा प्रकट गर्नेछु। म मेरो पवित्र नाउँलाई बिटुलो पार्न दिने छैन र जातिहरूले म परमप्रभु नै इजरायलका परम पवित्र हुँ भनी जान्नेछन्। हेर, त्यो हुनेछ, त्यो निश्चय नै हुनेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, मैले बताएको दिन यही नै हो। तब इजरायलका नगरहरूमा बस्नेहरू आउनेछन् र हतियारहरू, साना र ठूला ढालहरू, धनुहरू र काँडहरू, युद्धका लाठाहरू र भालाहरू दाउराको निम्ति प्रयोग गर्नेछन्। 7 वर्षसम्म तिनीहरूले नै ती जलाउनेछन्। तिनीहरूले खेतहरूबाट दाउरा बटुल्नु पर्ने छैन, न त वनबाट दाउरा काटेर ल्याउनु पर्नेछ, किनभने तिनीहरूले ती हतियारहरूले नै आफ्नो आगो सल्काउनेछन्। तिनीहरूले आफूलाई लुट्नेहरूलाई लुट्नेछन्, आफूलाई ठग्नेहरूलाई ठग्नेछन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। त्यस दिन गोगलाई म इजरायलको पूर्वतिर खारा समुद्रमा जानेहरूको बेसीमा एउटा चिहान दिनेछु। गोग र त्यसका सारा सैन्य दलहरू बाटो छेकेर त्यहाँ गाडिनेछन्। यसैले त्यस ठाउँलाई हामोन गोगको बेसी भनिनेछ। इजरायलीहरूले उनीहरूलाई 7 महिनासम्मै गाड्दै रहनेछन् र यसरी देशलाई शुद्ध पार्नेछन्। इजरायलका सबै मानिसहरूले उनीहरूलाई गाड्नेछन् र मैले आफ्नो महिमा पाएको दिन तिनीहरूका निम्ति एक स्मरणीय दिन हुनेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। देश शुद्ध बनाउन मानिसहरू नियमित रूपले काममा लगाइनेछन्। कोही कोही चाहिँ देशभरि नै जानेछन् र तिनीहरू बाहेक अरूहरूले चाहिँ जमिनमा परिरहेकाहरूलाई गाड्नेछन्। सातौं महिनाको अन्तमा तिनीहरूले खोज्ने काम सुरु गर्नेछन्। तिनीहरू देशमा चारैतिर जाँदा कसैले मानिसको एउटा हाड देख्यो भने चिहान खन्नेहरूले त्यसलाई भेट्टाएर हामोन गोगको बेसीमा नगाडुन्जेल त्यसमा एउटा चिन्ह लगाइराख्नेछ। त्यहाँ हामोनाहा भन्ने एउटा नगर पनि हुनेछ। यसरी तिनीहरूले देशलाई शुद्ध पार्नेछन्। हे मानिसको छोरो, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, सबै किसिमका पन्छीहरू र सबै जङ्गली पशुहरूलाई कराएर भन, चारैतिरबाट भेला हौ, मैले एक ठूलो बलिदान इजरायलका पहाडहरूमा तिमीहरूका निम्ति तयार गरिरहेछु। त्यहाँ तिमीहरूले मासु खानेछौ र रगत पिउनेछौ। तिमीहरूले शक्तिशाली मानिसहरूको मासु खानेछौ र पृथ्वीका राजकुमारहरूको रगत पिउनेछौ। यी सबै तिमीहरूका लागि बासानका पोसिएका पशुहरू, भेडा र थुमा, बाख्रा र साँडेहरू हुन्। तिमीहरूका निम्ति मैले तयार गरिरहेको बलिदानमा तिमीहरूले अगाउन्जेल बोसो खानेछौ र मातुन्जेल रगत पिउनेछौ। मेरो टेबलमा घोडाहरू र तिनका सवारहरू, शक्तिशाली मानिसहरू र सिपाहीहरू, सबै थरीका मानिसहरू खाएर तिमीहरू तृप्त हुनेछौ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। जाति जातिहरूका बीचमा म मेरो महिमा प्रकट गर्नेछु। सबै जातिहरूले मैले दिएको दण्ड र उनीहरूमाथि परेको मेरो गह्रौँ हात देख्नेछन्। त्यस दिनदेखि उपरान्त इजरायलका घरानाले म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ भनी जान्नेछन्। अनि जाति जातिहरूले यो जान्नेछन् कि इजरायलका मानिसहरू आफ्नो पापले गर्दा निर्वासित भएका थिए, किनभने तिनीहरू म प्रति अविश्वासी भए। यसैले मैले तिनीहरूदेखि आफ्नो मुख लुकाए र तिमीहरूलाई आफ्ना शत्रुहरूका हातमा सुम्पिदिए र तिनीहरू सबै तरवारले ढालिए। तिनीहरूका अशुद्धता र अपराधहरू अनुसार मैले तिनीहरूसित व्यवहार गरेँ र मैले मेरो मुख तिनीहरूदेखि लुकाएँ। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म याकूबलाई निर्वासनबाट फर्काई ल्याउनेछु र इजरायलका सबै मानिसहरूलाई म टिठाउनेछु। मेरो पवित्र नाउँको निम्ति म जोसिलो हुनेछु। तिनीहरूलाई डर देखाउने कोही नभएर आफ्नै देशमा सुरक्षित बसेको बेला तिनीहरूले म प्रति गरेका सबै अविश्वास र आफ्नो शर्म पनि तिनीहरू भुल्नेछन्। जब म जाति जातिहरूका बीचमा तिनीहरूलाई ल्याउनेछु र तिनीहरूलाई आफ्ना शत्रुहरूका देशहरूबाट भेला गर्नेछु, तब धेरै जातिहरूको दृष्टिमा तिनीहरूद्वारै म आफैलाई पवित्र देखाउनेछु। तब तिनीहरूले जान्नेछन् कि म परमप्रभु तिनीहरूका परमेश्वर हुँ, किनकि मैले तिनीहरूलाई जाति जातिहरूका बीचमा निर्वासित गरे तापनि तिनीहरूमध्ये कोही पनि नछुट्ने गरी म नै तिनीहरूलाई तिनीहरूको आफ्नो देशमा भेला गराउनेछु। म मेरो मुख तिनीहरूदेखि अब उपरान्त लुकाउने छैन, किनकि म आफ्नो आत्मा इजरायलको घरानामाथि खन्याउनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।